नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ आवर प्रदेश, म पारस मण्डल। दर्शकबिन, अहिले म रङ्गेली नगरपालिकाभित्र छु र अहिले मसँग हुनुहुन्छ कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री गणेश उप्रेतीज्यू। उहाँसँग हामी के विशेष कुराकानी गर्न गइरहेको छौँ। उहाँ आज रङ्गेली आउनु भएको छ के विशेष कामले, त्यही विषयमा हामी यस पालिकाको लागि उहाँले के के योजनाहरू उहाँहरूकोमा पुगेको छ, यो विषयमा हामी के कुरा गर्न गइरहेको छौँ।
धन्यवाद।
सर, आज रङ्गेली आउनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई रङ्गेली?
रङ्गेली दिलीप बगडियाको क्षेत्र यो आफैमा राम्रो छ नि विकास। उहाँले फर्स्टपल्टै मेयर हुँदाखेरि म गुलजार बनाउँछु भन्नुभएको छ र त्यो क्रममा चाहिँ उहाँ लागिराख्नु भएको छ। यसको लागि उहाँलाई धन्यवाद। यो चाहिँ अहिले विराटनगरबाट हिँड्दाखेरि चाहिँ मान्छे सधैँ मान्छे रङ्गेली नआउन्जेलसम्म चाहिँ बिरामी नै हुन्छ यो बाटोले गर्दा। कम्ती रङ्गेली आएपछि राहत भएको छ। रङ्गेलीदेखि पूर्व हाम्रो पनि क्षेत्र पर्छ र त्यहाँसम्म चाहिँ बाटो बनेको छ। र यो बाटो बन्नको लागि चाहिँ अब उहाँ स्थानीय तहको हिसाबबाट उहाँले लिएको पहल कदमी यो चाहिँ अनुकरणीय छ।
अनि अब माननीयज्यू, आज संसारी आउनुभयो हजुर, संसारी कस्तो लाग्यो तपाईँलाई? त्यहाँ के के जस्तो अरू पनि कुराहरू चाहिन्छ जस्तो तपाईँलाई लागिरहेछ त्यहाँ?
पछिल्लो समयमा धार्मिक पर्यटनको हिसाबले संसारी महास्थानले जुन फड्को मारेको छ यो चाहिँ आफैमा चाहिँ एकदम चाहिँ राम्रो छ। धेरै मान्छेहरूको चाहिँ नि जनघनत्व बढेको छ। इन्डियन पर्यटकहरूको पनि चाहिँ चाप बढेको छ। यो चाहिँ यो क्षेत्रको लागि चाहिँ एकदम सुखद कुरा हो। र यो अब त्यहाँ संसारी महास्थान आजभन्दा 5-7 वर्ष अगाडि जुन अवस्थामा थियो त्यसमा ड्रास्टिक चेन्ज भएको छ। यसको चाहिँ नि महत्त्वको हिसाबले, भौतिक संरचना निर्माणको हिसाबले अब ठेकेदारले जुन हिसाबले काम गरिदिनु पर्थ्यो, यहाँ बजेट 13 करोडको चाहिँ बहुवर्षीय चलिरहेको छ। यद्यपि त्यसले चाहिँ सुरुमा इस्टिमेट बिगारेको कारणले त्यति राम्रो चाहिँ नि संरचना उसले बनाएको छैन। र अब यसलाई चाहिँ यसको भौतिक संरचना चाहिँ बनाउनु पर्ने, यसको ब्युटिफिकेसन गर्नुपर्ने अत्यन्तै आवश्यकता देखिन्छ। किन मानिसहरूको चाप अहिले तपाईँले हेर्नुभयो भने यो चाहिँ एउटा आस्थाको केन्द्रको रूपमा चाहिँ धार्मिक आस्थाको केन्द्रको रूपमा चाहिँ यो रहेको छ। हजारौँ हजार मानिसहरू चाहिँ यहाँ आउँछन्। यो भनेको चाहिँ सबै ठाउँमा यसरी चाहिँ आउँदैन। हामी हाम्रो घर छेउको मन्दिरको लागि फाइल बोकेर हिँडिरहेका छौँ। अब मेरो भनाइ के, म त हिजो पर्यटन मन्त्रालयमा हुँदाखेरि पनि ठुल्ठुला धार्मिक पर्यटन क्षेत्रमा राज्यले ठुल्ठुलो लगानी गरिदिनुपर्छ, साना साना मन्दिर मठहरूमा भन्दा पनि होइन। यो हिसाबले हेर्दाखेरि अब अहिलेको यो संसारी महास्थानलाई हामीले चाहिँ अलिक बढी नै चाहिँ बजेटको व्यवस्था गरेर यसको चाहिँ सौन्दर्यकरणलाई, यसको भौतिक संरचनालाई, त्यहाँको खानेपानी व्यवस्थापनलाई, त्यहाँको फोहोर व्यवस्थापनलाई, त्यहाँको चाहिँ नि अन्य चाहिँ तपाईँलाई मानिसहरू चाहिँ आएर त्यहीँनिर अब यसको विशेषता के छ भन्दाखेरि भाकल गरेको चाहिँ नि खानेकुरा पनि ती पकाएर खानुपर्ने भनेपछि तपाईँले यो चाहिँ हेर्न मात्रै मान्छे आउँदैन, यो एउटा आस्थाको रूपमा जो आइरहेछ यसको टोटल म्यानेजमेन्ट गर्नको लागि चाहिँ हामीले भौतिक संरचनाहरू अझै बनाइदिनु पर्ने चाहिँ नै आवश्यकता छ।
अनि अब रङ्गेलीले जसरी सौन्दर्य त छँदैछ, यसमा अझै थप सौन्दर्य थप्नको लागि के त्यस्तो योजनाहरू के छ रङ्गेली पालिकाको लागि त्यस्तो?
अब अहिले भर्खरै मेयर साहब यहाँ विशेष निमित्तमा म यहाँ पनि आएँ। खासमा म चाहिँ संसारी महास्थान आएको थिएँ। आज हाम्रो चाहिँ विशेष कार्यक्रम थियो र चाहिँ एकपल्ट रङ्गेली जाउँ भनेको, रङ्गेली मेरो बाटै पर्छ, यो चाहिँ मेरो क्षेत्र जाने। तर अब उहाँले चाहिँ अब धेरै पनि माग्नु भएको छैन, केही रणनैतिक महत्त्वका विषयहरू विशेष त पूर्वाधारसँग सम्बन्धित उहाँको चलिरहेको बहुवर्षीयहरूलाई कम्प्लिट गर्नुपऱ्यो र 5-7वटा चाहिँ कलभर्टहरू जो चाहिँ यहाँ यो रङ्गेलीलाई अति आवश्यक छ। बाटाहरू बन्ने तर चाहिँ कलभर्टको कारणले गर्दाखेरि चाहिँ मानिसलाई कठिनाइ भइरहेछ आवत जावत गर्दा, यसको लागि उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको छ। र त्यसपछि केही रणनीतिक बाटाहरू यो चाहिँ जो यो रङ्गेली यो पूर्व यो चाहिँ दक्षिण भेग चाहिँ आफैमा चाहिँ राज्यबाट पहिलेदेखि नै उपेक्षित ठाउँ हो होइन। यसको लागि चाहिँ अब उहाँहरूले चाहिँ हामीले पहल गरिरहेका छौँ र अझ पहल पुगेको छैन र यसको लागि चाहिँ उहाँले चाहिँ दरिलो लबिङ चाहिँ गरिराख्नु भएको छ। अब मैले उहाँलाई भनाइदिन्छु, सकभर चाहिँ उहाँ रङ्गेलीले, सुनकोसीले, रतुवामाईले दिएका योजनाहरू चाहिँ हामी चाहिँ धेरै नै योजनाहरू चाहिँ समेट्ने कोसिस गर्छौँ। यस कारणले यो हाम्रो यहाँ यो हाम्रो क्षेत्र भएर मात्रै होइन, यसको चाहिँ आवश्यकता छ। यो धरातली आवश्यकता के हो, यो पहिलेदेखि उपेक्षित भयो, यसमा राज्यको सबै ध्यान गएन, भर्खर हामी यहाँ प्रतिनिधि भएका छौँ। यस कारणले पनि यो चाहिँ पिछडिएको क्षेत्रको चाहिँ के अरे भौतिक निर्माण लगायतको चाहिँ विकास निर्माणको विषयलाई हामी चाहिँ यसमा चाहिँ केन्द्रित गर्छौँ। र त्यही क्रममा रङ्गेलीले दिएका योजनाहरू चाहिँ पर्यटनसँग सम्बन्धित योजनाहरू, खानेपानीसँग दिएका योजनाहरू, भौतिक पूर्वाधार, सडक, पुल लगायतको चाहिँ जो चाहिँ योजनाहरू दिनुभएको छ त्यसमा चाहिँ अधिक समेट्ने कोसिस म गर्छु।
हस् त, धन्यवाद धेरै धेरै सर।
हजुर, धन्यवाद तपाईँलाई।
उतै गर्नु मेरो सहयोग।